नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, कार्यक्रम चर्चा परिचर्चा हेरिरहनु भएको छ र रेडियो वीरगञ्जबाट भने सुनि पनि रहनु भएको छ। हामी यस समाजमा विभिन्न तह र तबकासँग जोडिएका महानुभावहरूसँग निरन्तर रूपमा संवादमा जोड्दै आएका छौँ र यो संवादले चाहिँ पदमा बसेकाहरूलाई जवाबदेहिता वहन गर्नका लागि, जिम्मेवार बोध गराउनका लागि पनि प्रभावकारी भूमिका निर्वाह गर्दै आएको हामीले प्रत्यक्ष महसुस गर्दै आएका छौँ। कारण विभिन्न कोणबाट हामीलाई रचनात्मक प्रतिक्रिया निरन्तर रूपमा प्राप्त भइरहेका छन् र ती प्रतिक्रियालाई हामीले सकारात्मक रूपमा पनि ग्रहण गर्दै आएका छौँ। आदरणीय महानुभावहरू, 2081 साल असोज 3 गते बिहिबारका दिन मुलुकभर भव्यताका साथ संविधान दिवस मनाइयो। संविधान दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू पनि मुलुकभर भए, तर मूलभूत प्रश्न भने संविधानको अक्षरशः पालना र दूरदराजका गाउँमा बसोबास गर्ने नागरिकले पनि संविधानको अपनत्व कतिको महसुस गर्न पाएका छन् त, यो नै एउटा यक्ष प्रश्न हो। संविधानको अपनत्व हरेक नागरिकले ग्रहण गर्न सक्नुपर्दछ, त्यो सर्वोपरि पनि हुनुपर्दछ भन्ने मान्यता रहेको छ। आदरणीय महानुभाव, अर्कोतर्फ संविधानले हरेक नागरिकका लागि विभिन्न हक अधिकारको सुनिश्चितता पनि गरेको छ, नेपाली नागरिकलाई सार्वभौम पनि मानेको छ। तर के व्यवहारमा नेपाली नागरिकले त्यसको महसुस गर्न पाएका छन् त? यो नागरिक कोणबाट आएको अर्को जिज्ञासा पनि हो। तसर्थ पनि यी यावत सवाललाई हामीले आत्मसमीक्षा गर्न पनि नितान्त जरुरी देखिएको छ। र भनिन्छ महिलाको सन्दर्भमा आधा आकाश ढाकेका महिलाहरूले अवसर प्राप्त गरे, स्तरीय वातावरण प्राप्त गरे भने समाजमा उदाहरणीय कार्य गर्न उनीहरू पनि सक्षम छन् भन्ने चरितार्थ पनि भइसकेको छ। र हाम्रै परिवेशमा पनि त्यस्ता उदाहरणीय महिला पात्रहरू पनि रहेका छन् जसले समाजका लागि त्यस्ता उदाहरणीय कार्य पनि गरेका छन् र अरूका लागि प्रेरणाका स्रोत पनि बनेका छन्। र संविधानले महिलाहरूका लागि प्रत्याभूत गरेको अधिकारलाई नेपाली महिलाहरूले कतिको उपभोग गर्न पाएका छन् त, यो पनि एउटा प्रमुख सवाल हो। यिनै सवालमाथि केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। र अतिथिका बारेमा चर्चा गर्नुपर्दाखेरि महिला अतिथि हुनुहुन्छ, विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँ, महिला राजनीतिक कर्मी पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय तहमा सल्लाहकारमा पनि उहाँ रहनुभएको छ। यसै गरी प्राध्यापन सेवामा पनि संलग्न हुनुहुन्छ, विभिन्न गैर सरकारी संस्थाहरूमा पनि उहाँ आबद्ध हुनुहुन्छ। यानि विभिन्न क्षेत्रमा उहाँले आफूलाई क्रियाशील तुल्याउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर सुश्मा तिवारी द्विवेदी अतिथिका रूपमा। उहाँसँगको संवाद अब हामी अगाडि बढाउँदैछौँ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, प्रणाम।
के छ हालखबर?
ठिक छ, सब ठिक छ।
अब विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, कसरी समयलाई व्यवस्थापन गर्दै आउनु भएको छ त?
एउटा महिला भएपछि महिलाहरूको सिक्स ह्यान्ड्स हुन्छ भन्छन्, सबै भइभ्याएकै छ, घरको पनि काम गरिएकै छ, बच्चाहरूलाई पनि टाइम दिएको छ, हस्बेन्डलाई पनि टाइम दिएको छ। त्यसको साथसाथै चाहिँ आफ्नो कलेज पनि छ, त्यहाँ चाहिँ प्राध्यापन गर्छु।
विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ भनेर मैले यहाँको बारेमा पनि स्पष्ट पारेको छु।
अनि जहाँ हजुर
जे होस्, घरायसी काम र बाहिरी कामलाई पनि समायोजन गरेर यहाँ अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर
अब खास गरी नेपाली महिलाहरूको वर्तमान अवस्थालाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
नेपाली महिलाहरूको अहिलेको अवस्था हेर्ने हो भने पहिलाभन्दा धेरै राम्रो भएको छ। सुरुमा अब हाम्रो सम्झनामा जति छ, इतिहासले केलाउँदाखेरि त धेरै नै राम्रो भयो, धेरै हरेक क्षेत्रमा, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, हरेक दृष्टिकोणले चाहिँ राम्रो छ। तर हाम्रो सम्झना अनुसार हामी हजुरबुवा हजुरआमाहरूको स्थिति हेर्दाखेरि उहाँहरू चाहिँ घरभित्र एउटा घरेलु महिलाको रूपमा मात्र सीमित हुनुहुन्थ्यो भने आजका महिलाहरू घरको कामको साथसाथै चाहिँ उहाँहरूले आफ्नो क्वालिटी समय चाहिँ आफ्नो क्षमता र हैसियत अनुसार र इन्ट्रेस्ट अनुसार पनि विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूले आफूलाई चाहिँ बिजी गरिरहनु भएको छ। र त्यसको साथसाथै शिक्षामा पनि सबैभन्दा इम्पोर्टेन्ट पक्ष त शिक्षा नै हो। पहिलाका चेलीबेटीहरूको शैक्षिक स्थिति हेर्ने हो भने एकदमै न्यून थियो। 2007 सालपछि नेपालमा प्रजातन्त्र आएपछि नै तथ्याङ्कले के देखाउँछ भने हजारमा चाहिँ एकजना महिला पढे लेखेका हुन्थे त्यति बेला, र अहिलेको सन्दर्भमा चाहिँ 50% जति हाराहारीमा चाहिँ महिला साक्षरता तराईको पनि हेर्ने हो भने भइसकेको छ। त्यस अर्थमा महिलाहरू शिक्षित हुँदै जानुभएको छ, महिलाहरू राजनीतितिर पनि एकदम आकर्षित हुँदै जानुभएको छ। सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा पनि महिलाहरू चाहिँ पहिलाको तुलनामा सक्षम चाहिँ हुँदै जानुभएको।
कम्पेरेटिभली महिलाहरूको स्तरोन्नति हुँदै गएको छ भनेर यहाँले आफ्नो आशय पनि व्यक्त गर्नुभएको छ।
हजुर हजुर हजुर
अब संविधानले महिलाहरूका लागि प्रत्याभूत गरेको अधिकार र त्यो प्रत्याभूत गरेको अधिकारलाई वर्तमान परिप्रेक्ष्यमा महिलाहरूले कतिको अपनत्व महसुस गरेका छन्, उपभोग गर्न पाएका छन्, कसरी विश्लेषण गर्नु?
हजुर हजुर हजुर। अहिले 21औँ शताब्दी भइसक्यो होइन। 21औँ शताब्दीमा संसार एकदमै फास्ट तरिकाले डेभलपमेन्टतिर गइरहेको छ। संसारको स्थिति हेर्नु भन्छ भने अहिले युएस वर्ल्डकै सबैभन्दा धनाढ्य मुलुक होइन, शक्तिशाली मुलुकको रूपमा हामी अमेरिकालाई लिन्छौँ। अमेरिकामा राष्ट्रपतिको क्यान्डिडेट चाहिँ अहिले महिला प्रत्यक्ष निर्वाचनमा चाहिँ महिला चाहिँ होमिनु भएको छ। यसले के देखाउँछ भने संसारमा चाहिँ अहिले महिलामय होइन, महिला र पुरुषमा चाहिँ खासै डेभलप कन्ट्रीहरूको कन्सेप्टमा चाहिँ खासै भिन्नता चाहिँ देखिएको छैन। इक्वली चाहिँ उहाँहरू चाहिँ प्यारलली हरेक समुदायमा हरेक सेक्टरमा चाहिँ उहाँहरू आबद्ध हुनुहुन्छ। त्यस अर्थमा नेपालको स्थिति हेर्दा पनि अहिले नेपाल अहिले विकासोन्मुख अवस्थामा छ, डेभलपिङ स्टेजमा छ होइन।
डेभलपिङ स्टेजमा
अमेरिकासँग दाज्न त पक्कै पनि मिल्दैन, तर जे भए पनि अहिलेको 21st सेन्चुरीमा पहिलाको तुलनामा अघि पनि भने धेरै प्रगति पनि भएको छ। तर संविधान दिवस पनि हो होइन। संविधानलाई जोडेर हेर्दा संसारकै एउटा उत्कृष्ट संविधानमध्ये होइन, विज्ञहरू भन्नुहुन्छ कि उत्कृष्ट संविधानमध्ये नेपालको संविधान पनि एउटा हो। किन भन्नुहुन्छ भने संसारमा सो कल्ड जो एकदमै मोर डेभलप कन्ट्रीहरू र राजनीतिक रूपले चाहिँ एकदम अघि बढिसकेका जुन कन्ट्रीहरू छन् त्यहाँको पनि महिलाको रिप्रेजेन्टेसनको अवस्था, राजनीतिक प्रतिनिधित्वको कुरा गर्दैछु, त्यो रिप्रेजेन्टेसनको कुरा हेर्ने भने उहाँहरूभन्दा चाहिँ हाम्रो चाहिँ बढी छ। संविधानको कुरा, संविधानमा लिखित रूपमा चाहिँ हाम्रो तीन तहको सरकार छ, तिनै तहको सरकारमा चाहिँ 33% त अनिवार्य नै अवस्था छ, संविधानले दिएको छ। त्यसको साथसाथै अहिले स्थानीय निकायमा एकजना कम्तीमा वडाबाट महिला दलित चाहिँ अनिवार्य हुनुपर्ने भन्ने त्यो एउटा कन्डिसन राखिएको हुनाले संविधान त चाहिँ महिलाहरूको 33% सहभागिता त आयो। तर संविधानले र हामीले चाहिँ के बिर्स्यौँ भने हाम्रो देशमा त 50% भन्दा बढी महिलाहरू हुनुहुन्छ नि त। 50% जब महिलाहरू हुनुहुन्छ भने जब संविधानले 33% तोकिदिएको छ त 33%मै किन हामीलाई राख्ने होइन? यदि महिलामा सक्षमता छ भने त्योभन्दा बढीको लागि पनि त्यो त एउटा फिक्स हो, आरक्षण हो, जो चाहिँ जसको पहुँच छैन, जो त्यहाँसम्म पुग्न सक्नुहुन्न, जसमा एबिलिटी भएर पनि पहुँच नभएका महिलाहरूको लागि त्यो हो। तर त्यहाँनिर के गरेको छ भने संविधानलाई नै टेकेर चाहिँ 33% भन्दा बढी दिएको छैन। अब अर्को कुरा जुन संविधानले दिएको छ, जस्तो म फर इक्जाम्पल दिन चाहन्छु, जो संविधानमा चाहिँ के भनिएको छ भने मेयर र उपमेयर अथवा सभामुख उपसभामुखको कुराहरू एकजना महिला हुनुपर्ने, सभामुख महिला हुनुहुन्छ भने उपसभामुख पुरुष हुनुपर्ने अथवा पुरुष हुनुहुन्छ भने एकजना महिला हुनुपर्ने। तर अलिकता त्यहाँ संविधानमा के त्रुटि भएको छ, म संविधान विज्ञ त होइन, तर मैले थाहा पाएअनुसार पक्कै त्यहाँ केही त्रुटि भएको छ, जसले गर्दा चाहिँ जस्तो वीरगञ्ज महानगरपालिकाकै स्थिति हेर्ने हो भने एकजना पनि महिला चाहिँ मेयर अथवा उपमेयरमा आउनु भएन। जहाँ संविधानमा लेखेको छैन त्यहाँ महिलाको लागि चान्सै छैन। र अरू पनि क्षेत्रहरूमा जुन पनि निकायमा सरकारी गभर्मेन्ट को जबदेखि लिएर निजामती कर्मचारीको कुरा गर्दैछु, हरेक सेक्टरमा चाहिँ महिलाले चाहिँ 33% अनिवार्यता गरेको छ। र त्यसले गर्दा अहिले हामी हेर्न सक्छौँ कि सबै ठाउँमा चाहिँ महिलाहरू चाहिँ अब निजामती कर्मचारीमा पनि नयाँ नयाँ भर्खर भर्खरका महिलाहरू छोरीबेटीहरू चाहिँ हाम्रो प्रवेश गर्दै हुनुहुन्छ। त्यो अनुसार चाहिँ एकदमै सराहनीय छ। र केन्द्रमा पनि हाम्रो सङ्घमा पनि हेर्ने हो भने पहिला चाहिँ सुरुमा त चुनाव हुँदा चाहिँ एकजना द्वारिका देवी ठकुरानी मात्र एकजना मन्त्री भएर हामी सुरुदेखि इतिहासमा पहिलो हजुर मन्त्री पढ्दै आएको थियौँ।
नेपालको पहिलो महिला मन्त्री
अहिलेको अवस्थामा हेर्नु त कतिजना महिला मन्त्री हुनुहुन्छ होइन?
त्यो म कहिलेको सुरु सुरुको बीपी कोइरालाको समयको कुरा म गर्दैछु। आज कहाँ समय कति वर्ष परिवर्तन भइसक्यो, तर संविधानमा पनि लेखिसक्यो महिला आउनुपर्छ, तर संविधानमा यति मन्त्री हुनुपर्छ पनि लेखिसक्दा पनि मन्त्रीहरूको सङ्ख्या त महिलाहरूको आएन नि। दिने बेलामा त त्यही पुरुषहरू हाबी हुनुभयो र एउटा त्यो के भन्ने, एउटा मागेर लिएको जस्तो कि अधिकारभन्दा पनि मागेर लिएको जस्तो, यदि त्यहाँ जो महिला सक्षम हुनुहुन्छ अथवा जहाँ जो महिलाको पहुँच त्यहाँसम्म छ,
भनेपछि जुन कुराहरू उल्लेख गरिएको छ त्यसको चाहिँ कार्यान्वयन देखिएन।
उल्लेख गरिएको छ, कार्यान्वयन केही मात्रामा देखियो, धेरै मात्रामा देखिएको छैन। अहिले पनि
लोवर पर्सेन्टेज देखियो तर हायर पर्सेन्टेज देखिएन,
देखिएन। त्यो सबै पावर चाहिँ संविधानको पावर अब पुरुषहरूकै सङ्ख्या पहिलादेखि नै बढी थियो होइन, महिलाहरू त अहिले बिस्तारै बामे सर्दै घर गृहस्थीको साथसाथै बिस्तारै अपर्च्युनिटी पाउँदै अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई गाह्रो छ नि, महिलाहरूलाई गाह्रो छ त्यहाँसम्म पुग्न। त्यसमा पनि पहिलादेखि नै पुरुषहरूको त्यहाँ बोलीबाली, त्यहाँनिरको सङ्ख्या वाइज पनि उहाँहरू धेरै हुनुहुन्छ, प्रभुत्व बढी छ।
प्रभुत्व जमेको छ।
त्यही भएर संविधानको इम्प्लिमेन्टेसन संविधान आफैमा एकदमै राम्रो छ, तर इम्प्लिमेन्टेसन पार्ट चाहिँ पक्कै पनि गर्ने को हो त? जनप्रतिनिधिले नै हो। त जनप्रतिनिधिहरूमा पुरुषहरूको सङ्ख्या बढी भएको हुनाले चाहिँ महिलाहरू त्यो अपर्च्युनिटी अहिलेसम्म पाउन सक्नु भएको छैन। प्लस संविधानमै जस्तो राजदूत नियुक्ति गर्दा कुरा धेरै कुराहरू छ त्यसमा। राजदूत नियुक्ति गर्दाखेरि कतिजना महिला आउँदै हुनुहुन्छ, महिलामा पनि समावेशिता छ कि छैन, किनभने कुनै दलित महिला कति हुनुहुन्छ होइन, अप्पर कास्टका महिलाहरू जुन हामी बाहुन छेत्री खस समुदाय भन्छौँ त्यहाँका कति हुनुहुन्छ, मुस्लिम समुदायका महिलाहरू कति हुनुहुन्छ, जनजाति महिला कति हुनुहुन्छ, त्यो हरेक क्षेत्रमा अब आयोगहरू धेरै छन् होइन, थुप्रै आयोगहरू छन्, आयोगहरूमा महिलाहरूलाई चाहिँ कति समावेश गरिएको छ। त्यो थुप्रै चुनौतीहरू अहिले स्टिल पनि छ। अहिले पनि महिलाहरू चाहिँ सबै ठाउँमा चाहिँ पक्कै पनि पुग्न पाउनु भएको छैन।
भनेपछि यहाँले भन्नुभएको छ lot of challenges are there होइन, धेरै चुनौतीहरू छन् भनेर यहाँले इन्डिकेट पनि गर्नुभएको छ र क्रमिक रूपमा चाहिँ स्टेप वाइज चाहिँ त्यो सम्बोधन हुन्छ भन्ने विश्वास यहाँलाई छ?
हजुर हजुर एकदम हजुर। सम्बोधन त गर्नै पर्छ। संविधानलाई चाहिँ यदि बचाएर राख्नु छ भने एउटा समूह यस्तो पनि छ जसलाई चाहिँ संविधान टेकेरै उहाँहरू चाहिँ मन्त्री पनि हुनुभएको छ, संविधानकै अन्तर्गत टेकेर चाहिँ उहाँहरू जनप्रतिनिधि हुनुभएको छ, तर संविधानलाई चाहिँ राम्रो छैन, यो हाम्रो लागि छैन, कति त जलाउन समेत चाहिँ त्यो पनि छोड्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर मेरो आफ्नो के धारणा छ भने संविधानलाई चाहिँ हामी संशोधन त गर्ने त्यहाँ बाटो खुकुलो छ नि। संविधान त जति भारतमा हेर्नु त एकचोटि संविधान बन्यो, त्यहाँ जति पनि समय अनुसार चाहिँ 100 चोटिभन्दा बढी संशोधन भइसकेको छ। त्यही भएर संविधान आफैमा एउटा त राम्रो छँदैछ, केही त्यसमा भएका ल्याकिङहरू समय अनुसार चाहिँ त्यसलाई संशोधन गर्न सकिन्थ्यो, परिमार्जन गर्न सकिन्थ्यो।
परिमार्जन गर्नुपर्छ।
तर त्यो परिमार्जन नगरेर संविधानलाई नै फेलियर गर्ने जुन परिपाटी चाहिँ हाम्रो नेतागणहरूमा, केही नेतागणहरूमा चाहिँ जुन देखिन्छ त्यो एकदम दुःख लाग्छ त्यो। र दुःख मात्रै होइन, त्यो डरलाग्दो भयावह पनि छ। किनभने एउटा चुनाव यो संविधान सभा, दुईवटा संविधान सभाबाट हाम्रो संविधान आएको हो नि। हिजो मात्र एकजना हाम्रो वकिल साहब, वरिष्ठ अधिवक्ताजीले भन्दै हुनुहुन्थ्यो, अरबौँ रुपियाँ, 29 अरब रुपियाँ चाहिँ संविधान बनाउन लागेको छ र पुरै हिसाब गर्ने हो भने 50 अरबसम्म पुग्छ अरे। भनेपछि नेपाल जस्तो गरिब देशको लागि त्यत्रो पैसा, त्यत्रो समय, माओवादीको द्वन्द्वकालमा हाम्रो 10 वर्षको द्वन्द्वकालमा हाम्रो देश कति इकोनोमिकली, सोसली, पोलिटिकली हामी पछि परिसक्यौँ होइन। त्यसपछि विभिन्न मधेस आन्दोलन भयो, जनआन्दोलनहरू भयो, कोभिड पेन्डेमिक भयो, अर्थक्वेकहरू भयो।
कोभिड पेन्डेमिक भयो,
यो सबै हेर्ने हो भने नेपाल जस्तो गरिब देशको लागि अन्तर्राष्ट्रिय रूपमा चाहिँ पनि इकोनोमिक हेर्दै हुनुहुन्छ, त्यो मार्केटको अवस्था त एकदमै डाउन स्तरमा छ नि।
विभिन्न देशहरूको कन्फ्लिक्ट भयो,
त्यो अवस्थामा नेपाल पनि त्यसको अफेक्ट त हुन्छ, नेपाल पनि त्यस्तो अवस्था छ।
पक्कै पनि।
र यस्तो बेलामा चाहिँ हामी कसरी समृद्धितिर जाने, संविधानको राम्रो पक्षहरूलाई लिएर चाहिँ कसरी समृद्धितिर जाने, त्यो सोचभन्दा पनि अहिलेको पोलिटिकल पार्टीका नेताहरू राजनीति गर्नमा मात्र व्यस्त हुनुहुन्छ होइन। राजनीति त समाजको लागि गर्ने हो नि, राजनीति भनेको समाज सेवा हो, विशुद्ध समाज सेवा हो एक्चुअली भन्नु।
तर नेपालको कन्टेस्टमा चाहिँ त्यो देखिएन भन्छन् नि त कतिपय नागरिक त।
हजुर हो, एकदम त्यो हामी पनि भन्छौँ होइन। साधारण जनताले चाहिँ त्यो अपनत्व पाउनु भएन। संविधान टेकेर 3 तहको सरकार बन्यो। अब नागरिकता लिन जाँदा जस्तो सबैभन्दा बढी महिलाहरूलाई तपाईँ सिडिओ अफिसमा नागरिकता लिन जानुहोस्, वंशजको आधारमा अङ्गीकृत नागरिकता विभिन्न कन्डिसन अनुसार नागरिकता दिनेछ, तर त्यहाँ सिङ्गल वुमनहरू जाँदा कति गाह्रो हुन्छ। विडोहरू, जो महिलाहरू विधवा हुनुहुन्छ उहाँहरूको कुनै कागजात हुँदैन, एकदम बल्ल बल्ल डकुमेन्ट पुर्याएको हुनुहुन्छ, त्यो महिलाहरूलाई पनि सिडिओ अफिसमा गएर सयौँचोटि धाउने अवस्था छ। इजिली उहाँहरूले अहिले पनि नागरिकता पाइरहेको अवस्था छैन। र दुःख के लाग्छ भने कसले सुनिदिने? धेरै समस्याहरू त्यस्तो छन् कि हामी चाहिँ जब स्थानीय निकायमा जान्छौँ, स्थानीय निकायले भन्छ हाम्रो हात बाँधिएको छ, सबै केन्द्रबाट छ, प्रदेश रुइरहेको छ। अस्ति भर्खर एकजना हाम्रो मन्त्रीज्यू आउनु भएको थियो, रानी शर्मा तिवारीजी, उहाँसँग कुरा गर्दा उहाँले बडा दुःख व्यक्त गर्नुभयो, म्याडम हामी केही गर्न सकिरहेको छैनौँ। किन सकिरहेको छैनौँ भने हाम्रो 100% जुन प्रदेशको छ त्यो प्रदेशको हामीलाई चाहिँ 30% मात्र बजेट दिँदो रहेछ। केन्द्र 70% बजेट त केन्द्रले आफ्नो हातमा कब्जा गरेको छ। अनि प्रदेशलाई पनि हामी फेलियर भन्छौँ, प्रदेशले केही गर्न सकेन। प्रदेशको पनि वुमेन इम्पावरमेन्टमा त प्रदेशको पनि ठुलो कन्ट्रिब्युसन हुनसक्छ नि। किनभने तपाईँ हेर्नुहुन्छ भने नेपालको सबैभन्दा महिलाहरूको दयनीय स्थिति भनेको कर्णाली सुदूरपश्चिमको तुलना त्यो बाहेक चाहिँ हाम्रो तराईको त धेरै हालत खराब छ। मध्य प्रदेशमै सबैभन्दा बढी महिला फिमेल इन्फेन्टिसाइड हुन्छ, गर्भपतन शिशु गर्भमै हत्या गर्ने बढी मध्य प्रदेशमा छ। महिलाहरूलाई जलाउने स्थिति हेर्नुहुन्छ भने मध्य प्रदेशमा, घरेलु हिंसा जति पनि सबैभन्दा बढी मधेसमा छ। बोक्सीको नाउँमा चाहिँ उत्पीडन दिने होइन, दाइजोको नाममा प्रब्लमहरू क्रिएट गर्ने बढी त मध्य प्रदेशमै छ। तर महिलाको नाममा चाहिँ कति पर्सेन्ट मधेसमा छुट्याइएको छ। बल्ल बल्ल शिक्षाको लागि बेटी पढाइ बेटी बचाइ भन्ने अभियान आएको थियो, तर दुःख के लाग्छ भने यत्रो लामो यो कार्यक्रम चलिरहँदा पनि महिलाको शैक्षिक अवस्था हेर्ने हो भने अहिले पनि पहिलाको तुलनामा चाहिँ खासै इम्प्रुभमेन्ट चाहिँ भएको छैन। पढिरहनु भएको छ छोरीहरू, तर हामी वीरगन्जकै कुरा गरेर तपाईँ जानु न गाउँघरमा शौचालय फ्रेन्डली छैन, वुमेन फ्रेन्डली छैन, महिला फ्रेन्डली छैन, होइन, महिला शिक्षिकाहरू हुनुहुन्न। कसरी महिलाको शिक्षा बढी गर्नुहुन्छ?
सेनिटरी प्याडका प्रब्लमहरू छन्,
सेनिटरी प्याडहरूको प्रब्लमहरू छ, स्कुलमा चाहिँ पानीको व्यवस्था छैन, होइन, राम्रो शिक्षिकाहरूको तपाईँ नियुक्ति गर्नुहुन्न। अनि सबै दोष चाहिँ हामी के भन्छौँ भने संविधानमा त्रुटि छ। संविधानको राम्रोसँग इम्प्लिमेन्टेसन मात्र गरिदियो भने हामी धेरै सुविधा लिन पाउँछौँ।
स्तरीय र प्रभावकारी इम्प्लिमेन्टेसन नै महत्त्वपूर्ण पक्ष हो भनेर पनि यहाँले इङ्गित गर्नुभएको छ।
हजुर हजुर
अब विभिन्न फिमेल प्रब्लमहरूलाई पनि यहाँले आइडेन्टिफाई गर्नुभयो, इन्डिकेट गर्नुभयो होइन।
हजुर हजुर
अब पक्कै पनि यो मध्य प्रदेशमा चाहिँ निकै नै उपल्लो स्तरमा यस्ता समस्याहरू विद्यमान पनि रहेका छन् र शैक्षिक अवस्थाका बारेमा त चित्रण गर्दाखेरि 7वटा प्रदेशमा नै शैक्षिक सूचाङ्कमा एउटा तल्लो अवस्थामा मध्य प्रदेश नै सूचीकृत रहेको अवस्था देखिन्छ।
हजुर एकदम कम छ।
यो समग्र अवस्थालाई चाहिँ एनालाइज गर्दै, समीक्षा गर्दै सुधारको बाटो त निरन्तर रूपमा अवलम्बन गर्नु नै पर्ने हुन्छ, प्रयास त जारी नै राख्नुपर्ने हुन्छ।
हजुर हजुर।
तर त्यो प्रयासलाई चाहिँ सार्थक एउटा प्रोडक्टिभ बनाउनका लागि चाहिँ केमा कन्सन्ट्रेट र फोकस गर्न अति अनिवार्य देख्नुहुन्छ?
हेर्नु, एउटा समस्या छैन होइन। अब महिलाकै तपाईँले बढी इङ्गित गरेको हुनाले चाहिँ म फोकस गर्दै, महिलाको एउटा समस्या छैन, स्वास्थ्यमा पनि समस्या छ, शिक्षामा पनि स्वास्थ्य समस्या छ, सामाजिक समस्या पनि थुप्रै डिफ्रेन्ट डिफ्रेन्टहरू छन् होइन। राजनीतिक समस्या आफ्नै ठाउँमा छ। राजनीतिकदेखि नै म सुरु गर्न चाहन्छु, किनभने जति समस्याहरू छन् र समाधानहरू छन् त्यो गर्ने भनेको राजनीतिक निकायले नै गर्ने हो। जति हामीले कराए पनि हामीले त्यो समस्यालाई लगेर राजनीतिक कर्मीहरूको अगाडि राखिदिने काम गर्ने हो। यहाँ यहाँ समस्या छ है, एकचोटि हेरिदिनु पर्यो, त्यसको लागि बजेट छुट्याइदिनु पर्यो, सरकारले चाहिँ त्यहाँसम्म दृष्टि राखिदिनु पर्यो। हाम्रो काम त्यो हो। तर सरकारको काम के हो भने कहाँ कहाँ समस्या छ एकचोटि सर्वेक्षण त गर्नु पर्यो नि। पोलिटिकलमा हेर्नुहुन्छ भने कस्तो महिलाहरू ठाउँमा गइरहनु भएको छ होइन, कस्तो महिलाहरू। हामी देशलाई चाहिँ कति दिनसम्म चाहिँ पेन्डुलममा अथवा ट्रायलमा राख्ने हो? अब त हाम्रो देशलाई विकास चाहिएको छ नि। हामीले पैसावाला मान्छे, हाम्रो मान्छे होइन, सक्षम महिलाभन्दा पनि हाम्रो र पैसावाला हुनुपर्छ। त्यो महिला मात्र राजनीति गर्न सक्छ, सफल पद होला, पद पाउनेसम्म उसको राजनीति जान सक्छ यदि ऊ पैसावाला छ। दुःख के छ भने जतिसुकै महिलाहरू आर्थिक रूपले चाहिँ सक्रिय भए पनि, आफ्नो खुट्टामा उभिए पनि, उसको नाममा सम्पत्ति भए पनि होइन, जग्गाहरू त हाम्रो नाममा छ नि, गाउँघरका महिलाहरूको नाममा पनि छ, तर हामीले त्यसको उपभोग त गर्न पाउँदैनौँ। म जस्ता धेरै महिलाहरूले, म्याक्सिमम् महिलाहरूले पाउनुहुन्न।
पुरुषहरूले त त्यो पाउनुहुन्छ होइन, चाहेको बेलामा बेच्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। महिलाहरू आर्थिक रूपले चाहिँ एकदम स्ट्रङ नभएको हुनाले राम्रो महिलाहरू राजनीतिमा आउन सकिरहनु भएको छैन, भिजन भएका महिलाहरू आउन सकिरहनु भएको छैन। जो आउनुभएको छ, जो धेरै महिलाहरू, सक्षम महिलाहरू जो एकदम स्ट्रङ, एकदम राम्रो भिजिबल भएका, भिजन भएका चाहिँ महिलाहरू जो आउनुभएको छ, त्यहाँ पुरुष सत्तात्मक सोच भएका होइन, त्यसमा चाहिँ उहाँ बन्धक जस्तो बन्नु भएको छ कि उहाँको भोइस सुन्ने मान्छे नै छैन। उहाँ कराइरहनु भएको छ, यस्तो हुनुपर्छ, यो गलत छ, यो सही छ, यहाँ समस्या छ। तर त्यहाँनिर चाहिँ पहिलादेखि नै आफ्नो कब्जामा लिएको सोच र सत्तालाई चाहिँ उहाँहरूले चाहिँ त्यो महिलाको त्यो कुरालाई चाहिँ त्यो पुग्न सकिरहेको छैन, सुनवाई हुन सकिरहेको छैन।
सुनवाई हुन सकेका छैन।
नम्बर 1 एउटा छ। आर्थिक कुरा भनिहालेँ। तेस्रो चाहिँ मैले भने जस्तो हामीले चाहिँ टिकट दिँदाखेरि ठाउँ अनुसार चाहिँ को सक्छ, को क्यापेबल छ उसलाई दिनु पर्यो। चौथो म स्वास्थ्यमा जान चाहेँ। तपाईँ नारायणी हस्पिटल एउटा नेपालकै एउटा एकदम ज्येष्ठ अस्पतालको रूपमा हामी भन्छौँ।
ज्येष्ठ अस्पताल,
त्यसमा तपाईँ प्रसुति वडामा जानुभयो भने, वार्डमा जानुभयो भने, र खास गरी त्यसमा पनि जुन हामी अल्ट्रासाउन्डहरू गर्छौँ, प्रेग्नेन्ट वुमनहरूलाई लगेर चाहिँ हामी अल्ट्रासाउन्डहरू गर्छौँ, त्यहाँ एउटा सानो कोठा छ, त्यसमा चाहिँ 100 जना महिलाहरू बसिरहनुहुन्छ पालो कुरेर। त्यो अल्ट्रासाउन्ड गर्दाखेरि पानी टन्न खाएर पिसाब चाहिँ च्यापेर बस्नुपर्ने अवस्था हुन्छ प्रेग्नेन्ट वुमनहरू है, विमेनहरू। त्यस्तो एकदम र 2-3 वटा मात्र छ, भ्याइ नभ्याइ अवस्था छ। अनि त्यो सेनिटरी त्यो त्यहाँको सफाइको अवस्था पनि एकदमै नराम्रो छ, बिहेभियर पनि पिउनहरूको, उहाँहरू पनि के गर्नुहुन्छ, यति न त्यहाँनिर प्रेसर हुन्छ कि त्यो म्यानेजमेन्ट गर्नै गाह्रो छ, त्यहाँ समस्या छ होइन। तपाईँ डेलिभरी गर्न जाँदाखेरि त्यहाँ ठाउँ हुँदैन, कति महिलाहरू त भुइँमा सुतेर चाहिँ कुरेर बस्नुहुन्छ, मेरो पालो कति बेला सिट खाली हुन्छ अनि म जान्छु, त्यहाँ छ। हस्पिटलहरूमा धेरै महिलाहरूको लागि चाहिँ यो औषधि उपचारको लागि चाहिँ त्यहाँनिर फ्री आइरहेको हुन्छ। त्यो महिलाहरूलाई एउटा त महिलाहरूलाई थाहा नै हुँदैन, हाम्रो लागि निःशुल्क धेरै फेसिलिटीहरू गभर्मेन्टले हेल्थ सेक्टरमा पुर्याएको छ, त्यसको उहाँले युज पनि गर्न सक्नुहुन्न।
हाम्रो लागि के कस्ता सुविधा सरकारबाट प्राप्त भइरहेका छन् भन्ने बारेमा पनि उहाँहरू अनभिज्ञ हुनुहुन्छ।
के कस्तो हजुर अनभिज्ञ हुनुहुन्छ। फ्यामिली प्लानिङ डिभाइसहरू चाहिँ उहाँले फ्री पाउनुहुन्छ होइन, र अरू पनि औषधि उपचारहरू, प्रसुति सेवाहरू फ्री पाउनुहुन्छ। अस्पतालले दियो दिएन भने उहाँहरूलाई धेरैलाई चाहिँ थाहा छैन, त्यो अवेरनेसको पनि कमी छ। शिक्षामा हेर्नुभयो भने मैले अघि नै समस्याहरू, थुप्रै समस्याहरू भनिसकेँ। जनप्रतिनिधिहरूको पनि अवस्था के छ भने पुरै राजनीति महिला जनप्रतिनिधिहरू पनि पुरुषमा डिपेन्डेन्ट हुनुभएको छ। जस्तो प्राय मेयर पुरुष हुनुहुन्छ, उपमेयर महिला हुनुहुन्छ, प्राय गाउँपालिका प्रमुख पुरुष हुनुहुन्छ, उपप्रमुख महिला हुनुहुन्छ। अनि त्यसपछि त्यो बाहेकका जति पनि कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ अथवा वडाका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले जे वडाध्यक्षले भन्नुहुन्छ, जे मेयर साहबले भन्नुहुन्छ, जे प्रमुखले भन्नुहुन्छ, त्यही उहाँहरूले मान्नुहुन्छ। त आफ्नो जे भिजन छ नि त्यो पनि उहाँहरूले चाहिँ युज गर्न सक्नु भएको छैन। यो त मैले लोकल लेभलको कुरा गरेँ। माथि जाउँ, माथि जस्तो उपसभामुख सभामुखको कुरा गरेँ, त्यति बेला एकजना महिला त अनिवार्य हुनुपर्छ नि होइन। सभामुख यदि पुरुष हुनुहुन्छ भने उपसभामुख महिला हुनु पर्यो, राष्ट्रपति पुरुष हुनुहुन्छ भने उपराष्ट्रपति महिला हुनु पर्यो। यहाँ त सुरु माथिकै टप निकायदेखि नै डिस्क्रिमिनेटरी बिहेभियर भइरहेको छ भने अब हामी तल्लो स्तरमा के कल्पना गर्न सक्छौँ होइन?
जो अभिभावकको भूमिकामा रहेकाहरूबाट नै एउटा विभेदकारी निर्णयहरू भइरहेको छ भनेर पनि यहाँले इन्डिकेट गर्नुभएको छ।
एक्ज्याक्ट,
अनि तल्लो तहले त कसरी अपेक्षा गर्ने, गार्जेनमा रहेकाहरूले त्यो एउटा व्यवहार प्रस्तुत गरे भने मात्र तलकाले पनि सिक्न सक्छन् भन्ने यहाँको बुझाइ पनि रहेको छ।
हजुर, सिक्न सक्ने, हजुर हजुर
र यहाँले विभिन्न सेक्टरलाई इन्डिकेट गरेर जस्तो शिक्षा भयो, स्वास्थ्य भयो, होइन, राजनीति पोलिटिक्स भयो, के कस्ता प्रब्लम र अहिले प्रेजेन्ट कन्टेस्टमा कस्तो सिनारियो छ भनेर चाहिँ एक स्पष्ट रूपमा क्लियरिफाई पनि गर्नुभएको छ।
हजुर हजुर।
अब रह्यो प्रब्लम्स त अभियसली छ होइन, वान साइडमा प्रब्लम छ भने अर्को साइडमा त सोल्युसन अवश्य पनि खोज्नुपर्छ र सोल्युसनतर्फ नै अग्रसर रहनुपर्छ पनि। अब त्यो समाधानको बाटोलाई चाहिँ पहिल्याएर कसरी अघि बढ्ने त?
हेर्नु, समाज जसले प्रब्लम क्रिएट गर्छ नि, समस्याको समाधान पनि उसैबाट हुन्छ होइन। हामीलाई थाहा छ कि यो सही हो, यो गलत हो, तर हामी गलत गरिरहेछ भने सुधार्ने काम पनि हामीले नै गर्ने हो नि त। त्यसलाई गलतलाई सही बनाउने काम पनि हाम्रो हो। अघि नै भन्नुभयो संविधानका कुराहरू, एक लाइनमा भन्नुपर्दा यदि संविधानको हरेक कुरा इम्प्लिमेन्टेसन पार्ट स्ट्रङ भइदियो भने सबै समस्या समाधान, म्याक्सिमम् समस्या समाधान हुन्छ।
न्यूनीकरण हुन्छन्।
हरेक मान्छेको एउटा धर्म हुन्छ। म कलेजमा पढाउँछु अथवा म समाज सेवा गर्छु भने मेरो एउटा धर्म के हो र कर्तव्य के हो भने म राम्रोसँग पढाउनु पर्छ र मैले समाजको काम गरिरहेको छु भने समाजको हितको लागि काम गर्नुपर्छ। त्यस्तै गरी हाम्रो जो जति जनप्रतिनिधिहरू, किनभने नीति नियम बनाउने पनि उहाँहरू नै हो, इम्प्लिमेन्टेसन गर्ने पनि उहाँहरू नै हो। उहाँहरूले इम्प्लिमेन्टेसन गर्दा उहाँहरूले आफ्नो धर्म हैन, मेयरले मेयरको धर्म, उपमेयरले उपमेयरको धर्म, हाम्रो गाउँपालिका अध्यक्षज्यूहरूले आफ्नो धर्म यदि राम्रो
ओभरअल भन्नुपर्दाखेरि पदमा बसेकाहरूले आफ्नो दायित्वलाई राम्ररी बुझेर निर्वाह गरिदिनु भयो भने पक्कै पनि धेरै समस्याहरू न्यूनीकरण हुन सक्छन् भनेर यहाँले आफ्नो आशय पनि व्यक्त गर्नुभएको छ।
निर्वाह गरिदिनु पऱ्यो भने हजुर, एउटा तर एउटा एड गर्न चाहेँ, जस्तो उहाँहरूको त्यो पाटो भयो होइन, हामी पनि एउटा आम जनताको पनि दायित्व हुन्छ, हाम्रो पनि एउटा धर्म र कर्तव्य छ, दायित्व छ। के दायित्व छ भने हामीलाई चाहिँ संविधानले धेरै अधिकार दिएको छ, आम नागरिकको अधिकार हामीले कति घचघचाइरहेको छौँ। हामीले चाहिँ जनप्रतिनिधिले राम्रो काम गरिरहेको छ भने उहाँले स्याबासी पनि दिनुपर्छ होइन, thank you पनि भन्नुपर्छ, प्रोत्साहन पनि गर्नुपर्छ।
प्रोत्साहन गर्नुपर्छ,
तर यदि उहाँले गर्न सकिरहनु भएको छैन वा कुनै पनि किसिमले गलत गरिरहनु भएको छ भने त्यहाँनिर क्वेसन र खबरदारी, जनता जनार्दन भनेको त वाच डगको काम गर्छ नि।
त्यहाँ क्वेसन पनि पुट गर्न सक्नुपर्छ।
हामीले चाहिँ समाजमा जे पनि गलत भइरहेको छ त्यसको विरोध गर्ने, खबरदारी गर्ने काम पनि गर्नुपर्छ। तर हामी नेपालको जनताहरू खास गरी के अब डाटाले जेसुकै भन्यो भने हामी मोटामोटीमा 50% भन्दा बढी जनसङ्ख्या चाहिँ अहिले पनि हामी गरिबीको रेखामुनि नै छौँ। अहिले पनि हामीले जीवन धान्न एकदमै धौधो परेको छ। इभेन जब गर्ने मान्छेहरूको पनि स्यालेरी यति छैन कि हामी एउटा नर्मल अहिलेको जमानामा जति हाम्रो निड छ, समयअनुसार निड पनि बढेको छ, महँगाई बढ्दो छ, शिक्षा महँगो छैन।
महँगाई बढ्दो छ हैन, इन्कम र एक्सपेन्सेसको ब्यालेन्स छैन,
त त्यो अवस्थामा जब चुनाव हुन्छ नि, चुनाव हुँदाखेरि जनप्रतिनिधिहरूले जस्तो भोज भतेर गर्नुहुन्छ, पैसा बाँड्नुहुन्छ, के के गर्नुहुन्छ जनता जनार्दनले लोभ्याउनको लागि धेरै कुराहरू जनप्रतिनिधिहरूले गर्नुहुन्छ। त्यति बेला हामी चनाको रूपमा रहनु पर्यो कि, किनभने हामी एकछिनको मोहमा लोभमा परेर चाहिँ हामीले यदि उहाँहरूको केही पनि खायो भने त्यो त नेताले त भन्न सक्ने ठाउँ भयो भने ए तोराके देले र नि अब हम कहाँ करी भन्न सक्छ नि। त्यहाँ त तिमीलाई त मैले दिएर नै मलाई तिमीले भोट दिएको हो। यदि हामीले केही लिएको छैनौँ भने हामी त भन्न सक्छौँ नि कि हामीले तपाईँलाई भोट दिएर जिताएका छौँ, तपाईँले त गर्नै पर्छ यो काम। त्यही भएर त्यो अवस्था पनि कता कता जनता जनार्दन पनि केही मात्रामा चाहिँ डराई डराई हामी जान्छौँ होइन, हामी त पहिल्यैदेखि खाइसकेका छौँ।
यानि नागरिक पनि अवेर र कन्सियस हुन अति आवश्यक देखिएको छ पक्कै पनि।
हजुर, सबै अब यो जुन 10% नागरिक धेरै गरिबीको जुन रेखामुनि छन्, सबैभन्दा बढी हामीलाई चाहिँ सुसूचित सचेत होइन, उहाँहरूलाई सचेत गर्न चाहिँ सबैभन्दा जरुरी उहाँहरूलाई छ।
पक्कै पनि नागरिक आफै अवेर र कन्सियस हुन जरुरी छ र नागरिकले आफ्नो तहबाट पनि प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्दछ भनेर यहाँले आफ्नो स्टेटमेन्टलाई क्ल्यारिफाई गर्नुभएको छ।
हजुर हजुर
अब अर्कोतर्फ चाहिँ फिमेल सेफ्टी, महिला सुरक्षाका बारेमा के भन्नुहुन्छ?
हजुर
हामी हेर्दछौँ छिमेकीबाट होइन, घर परिवारकै सदस्यबाट फिमेल भायोलेन्सहरू भइरहेका छन्, कहमाथि विश्वास गर्ने भन्ने पनि एउटा प्रश्न छ, के भन्नुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ भर्खर अहिले भारतमा कलकत्तामा जुन घटना घट्यो फिमेल डक्टरमाथि, त्यसले एउटा ठुलो सन्देश के दिएको छ भने, एउटा भित्रबाट आत्माबाट एउटा के घचघचाएको छ भने, हामी भन्छौँ छोरीहरूलाई पढाउनु पर्छ, छोरीहरू पढ्यो भने स्ट्रङ हुन्छ, मेन्टली स्ट्रङ त भए, इकोनोमिकली स्ट्रङ त भए।
फिमेल डक्टरमाथि
त्यो इन्सिडेन्टले के देखायो भने हामी फिजिकली पनि स्ट्रङ हुनुपर्छ र आफूलाई चाहिँ कुनै पनि परिस्थितिबाट फिजिकली बचाउनको लागि अब हरेक घरको छोरीले चाहिँ आफूलाई तयार गर्नु पर्यो सेल्फ डिफेन्सका लागि।
सेल्फ डिफेन्सका लागि।
र म आफूलाई भाग्यमानी पनि किन ठान्छु भने, मलाई याद छ आजभन्दा 8-9 वर्ष पहिले जति बेला सेल्फ डिफेन्स हामी थियोरिटिकली मात्र पढ्थ्यौँ, त्यति बेला मैले वीरगन्जमा चाहिँ मलाई लाग्छ 20-25वटा स्कुलमा प्राइभेट र कम्युनिटी दुइटै मिलेर एउटा हाम्रो मिसन थियो। प्राज्ञिक विद्यार्थी परिषदमा पनि एउटा संस्था छ जसमा म लागि परेको छु धेरै वर्षदेखि। अनि त्यहीबाट चाहिँ हामीले त्यो मिसन साहसी भन्ने कार्यक्रम सुरु गरेका थियौँ। स्कुल स्कुलमा गएर छोरीहरूलाई चाहिँ हामी सेल्फ डिफेन्स ट्रेनिङ सिकाउँथ्यौँ।
सेल्फ डिफेन्स ट्रेनिङ सिकाउनुको साथै हामी उहाँहरूलाई चाहिँ गुड टच र ब्याड टचको बारेमा पनि ट्रेनिङ दिन्थ्यौँ। पहिला ट्रेनिङ दिन्थ्यौँ, त्यसपछि त्यो सिकाउँथ्यौँ। त्यो सिकाइसकेपछि बिचमा ग्याप भयो, फेरि मैले सिकाएँ, केही स्कुलहरूमा सिकाएँ। तर आज त्यो कलकत्ताको घटनाले के देखायो भने होइन, प्रत्येक छोरीले, चाहे त्यो बच्ची होस्, चाहे हामी जस्तो परिपक्व भएको महिला, एउटा उमेर पुगेका महिला होस्, हामी सबैले चाहिँ सेल्फ डिफेन्स ट्रेनिङ सिक्नुपर्छ। त्यसले गर्दा त्यो सेल्फ डिफेन्स ट्रेनिङ सिकेपछि एउटा आत्मबल पनि आउँछ र कुनै त्यस्तो परिस्थिति बाइचान्स आयो भने हामी सामना गर्न चाहिँ हजुर एकदम साहस।
भयो भने सामना गर्नका लागि साहस जुट्दछ, आत्मरक्षाका लागि साहस जोड्दछ भनेर भन्नुभएको छ। अब यो कुराकानीको करिब करिब अन्त्यमा हामी आइसकेका छौँ र देशको बारेमा पनि छोटोमा चर्चा गरौँ। प्रशस्त सम्भावना बोकेको मुलुक, यति सुन्दर मुलुक किन पछाडि पर्यो?
हामी चाहिँ जे छ, हामीसँग जे छ त्यसको फुल युटिलाइजेसन गर्न सकेनौँ। हामीसँग पानी पनि छ होइन, हामीसँग हिमाल पहाड तराई विश्वकै सुन्दर देशमा चाहिँ हामी नेपाललाई चाहिँ आफूलाई साबित गर्न सक्थ्यौँ।
जान्दा जाँदै पनि ती रिसोर्सेसहरूको चाहिँ समुचित उपयोग किन हुन सकेन त?
त्यो भिजन नभएर हाम्रो नेतागणहरूमा चाहिँ त्यो भिजन भइदिएको भए हामी स्विजरल्यान्डको कल्पना गर्छौँ नि। एउटा मात्रै पर्यटकीय दृष्टिकोणले नेपाललाई सुन्दर यदि बनाउन हामीसँग अलरेडी छँदैछ
तर मञ्च अगाडि त चर्को आवाजमा त उहाँहरू त धेरै ठुलो ठुलो कुराहरू गर्नुहुन्छ त फेरि
होइन, कुरा भन्दा पनि त्यो अघि भने नि इम्प्लिमेन्टेसन पार्ट भएन, कुरा त ठुलो ठुलो भयो, तर हामी एउटा आम नागरिकदेखि लिएर पदमा पुगेका सर्वोच्च होइन ठाउँमा पुगेका निकायका जनप्रतिनिधिज्यूहरूले पनि हामीले आफ्नो दायित्व चाहिँ पुरा गर्न सकेनौँ। यदि तन मन धनले चाहिँ हामीले आफ्नो ठाउँको दायित्व मात्र पुरा, शिक्षकले राम्रो पढाइदियो भने, डक्टरले राम्रोसँग आफ्नो पेसा गरिदियो भने, जो जहाँ छ काम गरिदियो भने हजुर हाम्रो देश चाहिँ पक्कै पनि
जो जहाँ छ उसले इमान्दारितापूर्वक आफ्नो कर्तव्य निर्वाह गरिदियो भने भनेर यहाँले भन्नुभयो। अनि अलिकति सिस्टम पनि दोषी छ कि?
त्यो सिस्टम त हामीले नै बसाएको हो नि। हामीले सबैजनाले आफ्नो दायित्व पुरा गर्ने बित्तिकै सिस्टम त आफसे आफ ट्र्याकमा गइहाल्छ। त्यही भएर सिस्टम भन्दा सिस्टमले बिगार्ने त हामी नै हो नि, सिस्टम आफैमा त बिग्रेको होइन नि। त्यही भएर सिस्टममा
दोषी देखिएकाहरूलाई दण्ड सजायको व्यवस्थाहरू
त्यो अघि नै वाच डगको कुरा गरेँ नि, जो दोषी देखिनु भएको छ, जसले गलत गरिरहनु भएको छ, हामीले वाच डगको रूपमा काम गर्ने बित्तिकै त्यो पनि एउटा ठुलो सजाय हो नि, भय सिर्जना हुन्छ र सम्बन्धित निकायको त्यहाँ आँखा गइहाल्छ।
एक प्रकारको भय सिर्जना हुन्छ
त्यही भएर हामीले आफ्नो दायित्व चाहिँ गरिदियो।
अनि करप्सनका बारेमा के भन्नु?
करप्सनको बारेमा नेपालको सबैभन्दा ठुलो रोग भनेको आजको समयमा करप्सन नै हो। यो एकदमै भयावह रोगको रूपमा भएको छ।
चेक एन्ड ब्यालेन्स किन हुन सकेन त जान्दा जाँदै पनि?
चेक एन्ड ब्यालेन्स भन्दा पनि हरेक निकायमा गरिबी त आफ्नो ठाउँमा छँदैछ, तर कता हो कता यो करप्सन माथिदेखि तल्लो निकायले जुन एउटा रोग जस्तै, महामारी जस्तै फैलिने सरुवा रोग जस्तै कि हामी नेतालाई खालि दोष दिइरहेको छौँ नि, धेरैले आँट गर्नुहुन्न।
सेटिङमा
म त भन्छु गभर्मेन्ट सेक्टरका कर्मचारीहरू पनि त्यतिकै दोषी हुनुहुन्छ, सबै हुनुहुन्न, सबै नेता पनि नराम्रो हुँदैन, सबै कर्मचारी पनि तर धेरै यो रोग खालि नेताहरूमा लागेको छैन, कर्मचारीहरू पनि त्यतिकै दोषी हुनुहुन्छ।
हरेक सेक्टरमा छ।
नेताहरूलाई चाहिँ गलत गर्न सिकाउने को हो? नेताहरू त बिचरा एकदमै तल्लो ठाउँबाट माथि गएको हुनुहुन्छ।
यहाँले ब्युरोक्रेट्सलाई पनि इन्डिकेट गर्नुभएको छ,
ब्युरोक्राट्सलाई हजुर एकदम त्यसमा कुनै शङ्का छैन र मलाई कुनै डर भएको छैन। ब्युरोक्राट्समा पनि यो समस्या ठुलो रोग छ, त उहाँहरूलाई पनि चेक एन्ड ब्यालेन्स गर्न जरुरी छ। उहाँहरूलाई पनि जहाँ छापा मार्नुपर्ने हो, जहाँ पुग्नुपर्ने हो सरकारी निकायले चाहिँ त्यहाँ गएर दुई चारजनालाई मात्र हामीले सजाय दिउँ न, त्यो डर हुन्छ कि हुँदैन, डर त्रास हुन्छ कि हुँदैन, तर सजायको व्यवस्था त हुनुपर्छ, चेक एन्ड ब्यालेन्स त हुनैपर्छ। तपाईँले चेक एन्ड ब्यालेन्स त्यो त त्यो मोनोपोली त तब त बढ्दै जान्छ नि, गर्नै पर्छ।
यानि सिस्टमलाई एडप्ट गर्नै पर्छ भनेर यहाँले भन्नुभएको छ।
हजुर हजुर
अब अर्कोतर्फ चाहिँ यो कुराकानीको अन्त्यमा भन्नुपर्दाखेरि फुर्सदको समयमा चाहिँ के गर्न रुचाउनुहुन्छ?
हजुर। म फुर्सदको समयमा त फ्यामिलीलाई नै दिन रुचाउँछु। म एकदमै प्योर हाउसवाइफ हो, होम मेकर हो। म चाहिँ घरमा चाहिँ म्याक्सिमम् समय आफ्नो फ्यामिलीलाई दिन चाहन्छु, किनभने फ्यामिली खुसी छ भने मात्र हामी अगाडि बढ्न सक्छौँ, परिवारलाई नै खुसी पार्ने हो। तर म यति पनि भन्छु कि हामी खालि परिवारमा मात्रै सीमित नरहौँ, हामी परिवारलाई जति इम्पोर्टेन्स दिइरहेको छौँ, जीवन एउटा छ, यतिकै जीवनमा चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ। त्यही भएर हामीले आफ्नो समयलाई, महिलाहरूले समयलाई म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। महिलाहरूले एउटै समयमा खाना पनि पकाउन सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ, बच्चालाई पनि हेर्न सक्नुहुन्छ, दुध पनि बनाउन सक्नुहुन्छ। मल्टिटास्किङ हामीलाई गड गिफ्टेड जुन क्वालिटी पाएको छ त्यसलाई चाहिँ हामीले म्याक्सिमम् सदुपयोग गर्यो भने हामी महिलालाई चाहिँ कोही पछाडि चाहिँ पार्न सक्दैन।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ डाक्टर सुश्मा तिवारी द्विवेदीसँग। विभिन्न क्षेत्रमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरेका छौँ र ओभरअल भन्नुपर्दाखेरि फेरि पनि संविधानको अपनत्व हरेक नागरिकले ग्रहण गर्न सकुन्, मुलुक गतिशील रहोस् र यो जुन मुलुकमा रहेका सम्भावनाहरू रहेका छन्, स्रोत साधन रहेका छन्, त्यसको प्रपर युटिलाइजेसनले एउटा प्रोडक्टिभिटी अन गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै टिभी वीरगञ्ज, रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई धन्यवाद दिँदै आजको कार्यक्रमका अतिथिज्यूप्रति पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।